आधुनिकीकरणसँगै हर घरका भान्साहरूमा स्टिल, प्लास्टिक लगायतका भाँडाकुँडाले स्थान पाउँदै आएको छ। नेपालका विभिन्न जिल्लामा परम्परागत रूपमा उत्पादन हुँदै आएका माटाको भाँडाको प्रयोग यसले घटाउँदै लगेको छ। माटोबाट निर्माण हुने विभिन्न खालका सामग्रीहरूको उत्पादन हुने भए पनि अन्य भाँडाकुँडाले यसको प्रयोग घटाउँदै लैजाँदा स्थानीय स्तरमा निर्माण भएका भाँडाका सामग्रीले बजार समेत गुमाउँदै गएको अवस्थामा चिया पारखीहरूका लागि मट्का चियाको प्रयोगले माटाका मड्का निर्माण गर्नेहरूलाई भने उत्साहित बनाएको छ। देशका अन्य विभिन्न सहरहरू जस्तै पर्साको वीरगञ्जमा पनि मट्का चियाको प्रयोग बढ्दै गएको छ। वीरगञ्जमा मट्का चिया पसल, क्याफे, रेस्टुरेन्ट खुल्ने क्रम बढ्न थालेसँगै माटाका मट्काको बिक्री समेत राम्रो हुने गरेको छ। बिक्री बढेसँगै अहिले धेरैले मट्का उद्योग नै सञ्चालन गरेका छन्। उद्योगबाट राम्रो आम्दानी भएको तथा अहिले वीरगञ्जमा मात्र होइन पर्सामा उत्पादन भएको मट्का देशमा अन्य सहरमा पनि बिक्री भइरहेको उनीहरूको अनुभव छ।
अनि म पनि एउटा दिन चियाको पसलमा चिया खाइरहेको थिएँ, अनि त्यहाँ माटोको भाँडामा चिया पाइरहेको थियो। त मैले त्यहाँ सोधेँ त्यो चियावालासँग कि तपाईँले यो पूर्ति कसरी गर्नुहुन्छ, कहाँबाट मगाउनुहुन्छ, के गर्नुहुन्छ? उहाँले भन्नुभएको थियो कुम्हारहरूले बनाएर दिनुहुन्छ। त उहाँले सक्नु भइरहेको छैन। अब कोही तपाईँ बनाउनुहुन्छ, कोही बनाउनुहुन्छ भने काम यो राम्रो काम छ भनेर म पनि सोचेँ, विचार गरेँ। अनि इन्डिया गएर त्यसको बारेमा जानकारी लिएर, ट्रेनिङ लिएर अनि आएर यो मटका उद्योगको सञ्चालन मैले गरेँ। हाम्रो यो मटकाहरू क्याफेहरूमा, चिया पसलहरूमा, स्विट्सहरूमा प्राय हामीले डेलिभर गर्छौँ। 60 एमएलदेखि 250 एमएलको ग्लास र दहीको कचौराहरू 80 एमएल, 100 एमएल, 200 एमएल, 250 एमएल, आधा किलोसम्मको हामीले अहिले कटोरा पनि दहीको लागि र लस्सीको लागि ग्लास पनि हामी तयार गर्दैछौँ। हाम्रो डिमान्ड अहिले पुरा नेपालभरि भनौँ त सुर्खेत, काठमाडौँ, नारायणघाट, हेटौँडा, विराटनगर, नेपालगञ्ज, भैरवा अनि विभिन्न ठाउँमा अहिले हामी सप्लाई गरिरहेको छौँ।
त्यसो त मट्काको प्रयोग चियामा मात्र होइन, वीरगञ्ज क्षेत्रमा लस्सी, दही, मिठाईका पारखीहरूले समेत मट्काको प्रयोग गर्ने गरेका छन्। अहिले पर्सामा चितवन, भैरहवा, काठमाडौँ लगायतका सहरी क्षेत्रबाट पनि मट्काको माग आउन थालेपछि उद्योगकै रूपमा मट्का उत्पादन गरिरहेकाहरू मात्र होइन, पुर्ख्यौली पेसाका रूपमा माटाका भाँडाहरू बनाइरहेकाहरू पनि उत्साहित भएका छन्। स्थानीय स्तरमा उद्योगकै रूपमा मट्का उद्योगहरू सञ्चालनमा आउँदा रोजगारीको अवसरमा समेत वृद्धि भएको स्थानीयको भनाइ छ।
दूगो पैसा के उपलब्ध होता। हमनी के गांव घर में कोनो रोजगार पता ही ना रहलक ह। और गृहस्थी एगो भइला से 2 दिन 4 दिन रोपनी होत तो उससे कथी होई। आ हरदम दूगो पैसा के कोई से मांगे के हाथ पसारे के नहीं के ओकर। दाल चाउर जके घर में नहीं के गरीब बा उ खरीद के खाता, अपना बच्चा के अच्छा से खियावता, कपड़ा लता उघार लंगट रहत लता पहनावता कीन के। भगवान के कृपा से बहुत खुशी बा। दूगो चार गो औरी आई तो खुशी लागी। गांव घर में हमनी के कोनो रोजगार पता ही नहीं है।
पहिला त म सिलाइ गर्थेँ, तर यो फ्याक्ट्रीमा काम गर्दाखेरि मलाई धेरै सजिलो पनि छ, राम्रो पनि छ। पहिलाको र अहिलेकोमा त धेरै फरक छ। पहिला त केही पनि थिएन, अहिले त मैले अब दुवैजना बुढाबुढी मिलेर काम गरेर अहिले मैले जग्गा पनि किनेछु 10 धुर। अब पहिलाभन्दा त धेरै सुविधा पनि छ, आराम पनि छ। अब मान्छे पैसा कमायो भने त सजिलो भइहाल्छ, केही खर्च अब घटिरहेको छैन। पहिला त धेरै गाह्रो थियो। पहिला त म गाउँमा सिलाइ गर्थेँ, सिलाइ गर्दाखेरि त्यति त प्रफिट हुन्थेन, बुढा पनि धेरै कमाउनु हुन्थेन, घुमेर काम बिताउनु।
मट्का चिया स्वादिलो हुनुका साथै वातावरणीय हिसाबले समेत राम्रो भएको धेरैको अनुभव छ। स्थानीय स्तरमा उत्पादन हुने भाँडाकुँडाको प्रयोगले रोजगारी बढाउनुका साथै धेरैको जीविकोपार्जन सहयोग पुगेको छ। त्यसमाथि भाँडाकुँडा खरिदमा बाहिरिने रकम पनि रोकेको छ। अर्थतन्त्रका हिसाबले पनि स्थानीय उत्पादनको प्रयोग राम्रो भएकोले यस्ता सामग्रीको प्रयोग बढाउनु तथा बजारीकरणका लागि स्थानीय तहहरूको समेत ध्यान जानुपर्ने सरकारवालाहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।